सङ्घीयतापछि देशको व्यवस्थालाई हेर्ने जुन धारणा थियो त्यो धारणामा के रूपमा अहिले सन्देश दिनेछ। अब हामीसँग भइरहेको एउटा घरले मात्रै होइन, यहाँ सेवा महत्त्वपूर्ण छ। हामी जहाँ जान्छौँ साथीहरूले एउटै कुरा उठाउनुहुन्छ, कालीकोट जिल्ला भन्ने बित्तिकै यो जिल्ला अस्पतालले अहिले डाक्टर साहबले 2 लाख मान्छे भन्नुभयो, यो तथ्यमा मेरो सहमति छैन। किन छैन भन्दा त्योभन्दा बढी पनि मान्छे होलान्, तर अहिले सबैभन्दा बढी माइग्रेसन भएको कोही छ भने कर्णाली प्रदेशमा धेरै माइग्रेसन हुने जिल्लामध्ये कालीकोट जिल्ला पर्छ। नागरिकता हामीसँग छ, हामी यहीँ बसेका जिल्ला चपेटाका छोराछोरी कोही पनि छैनन् जनसङ्ख्या हेर्दै गर्दा। यति मात्र होइन, कालीकोट आफैमा अदान जस्तो छ। हामी यहाँ उभिएर भन्नुपर्छ, महाबही र शुभकालिकाका मान्छे यता आउनलाई उल्टो सम्झिरहन्छन्। त्यति मात्रै छैन, त्यो तिला पारीका मान्छेहरूको एउटा फिलिङ छ भने यो कर्णाली मुखु कर्णाली पारीका विशेष गरेर 5वटा पालिकाहरूको फेरि अर्कै सेन्टिमेन्ट छ, त्यो कुरा नि भन्नुपर्छ। राजकोट लगायत जो 5वटा पालिका छन् ती पालिकाको सेन्टिमेन्ट उकालो लाग्नुभन्दा बरु ओह्रालो जाउँ भन्ने छ। त्यसका लागि हामीले सेवाको गुणस्तर सुधार्यो भने उकालो लाग्ला, नभए एम्बुलेन्स मात्रै उकालो लाग्दैन। किनकि आज सुर्खेत प्रदेश अस्पतालमा पनि एम्बुलेन्स ब्रेक नलाग्ने बेला कालीकोट जिल्ला अस्पतालमा ब्रेक लाग्छ भनेर हामीले भन्ने कुरा त्यति मलाई लाग्छ हुँदैन। तर यसको विकास गर्नुपर्छ। त्यही भएर अहिले कर्णाली प्रदेश सरकारले हामीले यो डब्लुएचओले यसो भन्छ भनेर साथीहरूले मेडिकल साइन्स पढ्नुभयो, तर मेडिकल साइन्ससँगै हामीले सोसल साइन्स पढ्नुपर्ने छ। यो सोसल साइन्स नपढिदिएको कारणले मेडिकल साइन्सले यस्तो भन्छ उस्तो भन्छ भन्नुहुन्छ। एकजना बच्चा यहाँ अस्पताल ल्याउँछन्, एकजना बच्चा अस्पतालमा ल्याउँदै गर्दा, एकजना गर्भवती आउँदै गर्दा त्यो बच्चा भएर हुर्काएर बिहाबारी गरेर प्लानिङ गरेर बच्चा जन्मिन्छ र हामी आउँदै गर्दा त्यसलाई कतिको महत्त्व दिन्छौँ। मेडिकल अफिसर, डाक्टर, विशेषज्ञ यो एउटा पाटो हो, हामीले उसलाई कतिको महत्त्व दिन्छौँ। तालिम गोष्ठी क्षमता विकासमा हामीसँग भइरहेको जनशक्ति कति दिन यो जिल्ला अस्पतालमा कुर्दिन्छ र कति दिन जिल्ला अस्पताल बाहेक तालिम गोष्ठीमा जान्छौँ। एकपटक तालिममा गएपछि हामी एक महिनै बिताएर आउँछौँ कि या यहाँ बस्छौँ, के गर्छौँ? यी यावत कुराहरू म भन्नुपर्ने विषय छ मलाई लाग्छ। सरकारको तर्फबाट त यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, आज दिउँसो यही विषयमा माननीय मुख्यमन्त्रीज्यूले समग्र जिल्लाको विकास निर्माण, समग्र जिल्लाको स्वास्थ्य स्थिति, समग्र जिल्लाको शैक्षिक स्थितिको विषयमा अगाडि छ। माइग्रेसन किन भइरहेको छ भन्दा दुईवटा हिसाबले माइग्रेसन भइरहेको छ, दुईवटा हिसाबले भएको छ। एउटा गुणस्तरीय शिक्षाका लागि भनेर हामी गाउँ छोडेर सहर गइरहेछौँ, अर्को उपचारका लागि भनेर गइरहेछौँ। बिल्डिङ बनेर उपचार हुने होइन। अब यो 100 बेड, 150 बेड, 300 बेड, बेडले अर्थ राख्नेवाला छैन। अब सेवाका आधारमा अस्पतालहरूको मापन गर्नुपर्छ। हामीले के सेवा पाउँछौँ, आउने बित्तिकै बिरामीलाई कतिको उपचार पाउँछौँ, के हुन्छ, हामीसँग भइरहेको सेटअप र अरू प्रदेशमा भइरहेको सेटअप एउटै हो। त्यही एकजना एमडिजिपी, त्यही एनेस्थेसिया, त्यही स्टाफ नर्स, त्यही एचएको टोलीले अरू जिल्लामा 10-12 खालको अपरेसन गरिरहेको छ। हामीसँग त्यही टोली छ, हाम्रो काम रिफर गर्ने बाहेक भइरहेको छैन। अब रिफरल हस्पिटल होइन, यो हाम्रो अस्पतालमा हामी उपचार गर्छौँ भन्ने कुरा तपाईँले नेतृत्व गर्ने साथीले अगाडि बढ्यो भने कोभिड जस्तै यो पैसा बढ्छ भन्ने कुरा नसोचौँ, सम्भावना छैन। अहिले पनि राष्ट्रिय ढुकुटी हामी सबै यो बुझेको मान्छौँ, जोगाउनु पर्ने कुरा केही छैन। देशले राष्ट्रिय जारी गरेर तपाईँलाई तलब हामीलाई भत्ता दिइरहेको छ, त्यो हामी थप पैसा आउँछ भन्ने आशा गर्नु पनि सम्भावना छैन, आउँदैन। त्यो अहिले नै मुखले भन्नुपर्छ, हुन्छ भइहाल्छ भनेर जहाँ जो भेटियो उस्तै भाषण गऱ्यो भने त्यो अरू छैन। आज सबैको सपना भनेको ब्रिटिस लागु हुने बेलायत जाने हो। बिबिसी नेपाली सेवाले आफ्नो समाचारको श्रृङ्खला घटाइरहेछ, बेलायतको ब्याङ्कको टाट पल्टाएछन्। अहिले सरकारले उद्योग वाणिज्य सङ्घले जे भन्छ त्यो कुरा हुन्छ भन्दै सरकारले उनीहरूले भनेका सबै कुरामा सहमति गरेको छ। यति गर्दा पनि देशको आर्थिक अवस्था उकालो लाग्न सकेको छैन। हामीसँग सरकार छ, सत्ता छैन। अहिले पनि कर्णाली प्रदेश सरकार एउटा गतिलो खालको व्यवसाय घरानाको भन्दा कम आन्तरिक आय चलिरहेको छ र हामी पनि तपाईँहरूसँगै जोडिएका छौँ। यो कुरा बुझाउन आवश्यक छ। हामीसँग भएको ढुङ्गा गिट्टी 72 72 विज्ञापन आन्तरिक आय सबै जे स्रोत छ, यो आउने आन्तरिक स्रोतको 60% पालिकाले र 40% प्रदेश सञ्चित अनुसार राखेपछि मात्रै प्रदेशले बाँड्ने हो। प्रदेशले आफैले उठाउनु भनेको एउटा मात्रै पैसा हो। त्यो भनेको कर्णाली प्रदेशले सवारी कर उठाउँछ। सवारी कर बाहेक अरू सबै कर हामीसँग स्थानीय तह र प्रदेश जोइन्ट भेन्चरमा मिलेर काम गर्नुपर्ने अवस्था छ। हामीले स्थानीय तहलाई सशक्त बनायौँ भने मात्रै प्रदेश बलियो हुने हो। र हामीसँग भएका धेरै आयोजनाहरू छन्, जलप्रद छन्। अहिले हामीले स्वास्थ्य सेवा कार्यालयलाई पनि चिठी लेखाएको थियौँ मन्त्रालयको तर्फबाट, र हामीले सामाजिक विकास कार्यालयलाई चिठी लेखाएको थियौँ, पालिकालाई लेखाएको थियौँ। के चिठी लेखाएको थियौँ मन्त्रालयको तर्फबाट भन्दा त्यहाँ मन्त्री कुन पार्टीको छ, मान्य कुन पार्टीको छ, प्रथम मुख्यमन्त्री को थियो, दोस्रो को, तेस्रो चौथो मुख्यमन्त्री को छ बुझ्दैन। जनताले एउटै कुरा बुझ्छ, आता भएको भवनले सङ्घीयतालाई जिस्काइरहेको छ, नेताहरू खराब भनिरहेको छ।
त्यहाँ नेताको मात्रै भूमिका छैन, कार्यालय प्रमुखले त्यहाँ कस्तो खालको व्यवहार गरिरहनु भएको छ, त्यो भएको विवेश अध्यक्षले हेडमास्टर कुरा मिलाएको छैन कि, त्यहाँ हामी विवेशले आफूले ठेक्का लिएर उपभोक्ता समितिले दिएर लगेका छौँ कि, यी आवत कुरा छन्। तर जनताले यो कुरा बुझ्दैन। त्यो एउटा जुन भवन आधा छ, त्यो आधा भवन देख्दै गर्दा जनताको दिमागमा नेताहरू खराब भन्ने परेको छ। त्यो भएर हामी एउटै डालोमा भएको हुनाले यसलाई सुधारौँ। त्यही भएर डाक्टर भगवान कोइरालाको नेतृत्वमा जिल्ला अस्पतालहरूलाई मात्रै होइन कि पालिका पालिकामा अस्पताल त बनायौँ, तर पालिकामा अस्पताल चलाउन छैन। अहिले पनि वास्तविक रूपमा हेर्दा डाक्टर साहबहरू पाउन खोज्ने जनशक्ति पाउनु अभाव छ। पालिका पालिकामा हामी जनशक्ति पाउन सक्ने अवस्था नभइरहेको बेला अहिले प्रदेशमा भए पनि एउटा अस्पताल बनाउँ। हामीसँग 24वटा निर्वाचन क्षेत्र छन् प्रदेशका, तीमध्ये पनि जिल्ला अस्पताल स्वतः केही न केही सुविधाको हिसाबले अब्बल होला। त्यो बाहेक पनि अरू बाँकी बाँकी ठाउँमा रणनीतिक अस्पतालहरू स्थापना गरौँ र त्यो रणनीतिक अस्पताल मार्फत पनि जीवित हुँदा त उपचार गर्नु मात्रै नहोला, मान्छे मर्दा आउँदा त्योभन्दा ठुलो पीडा छ। यहाँ पञ्चालामा एकजना मान्छेले आत्महत्या गर्छ, त्यसलाई हामी बोकेर फेरि यहाँ ल्याउनु, जिल्ला अस्पताल ल्याउनु पर्ने हुन्छ। त्यसलाई त्यही नजिकै आफ्नो निर्वाचन क्षेत्रमा पोस्टमार्टम गर्न सकिने कन्डिसन बनाउनका लागि केही महत्त्वपूर्ण कामहरू गर्नु छ। त्यसका लागि जिल्ला भन्ने बित्तिकै यहाँनिर भर्दाको मान्छे पनि यही कालीकोटको हो, तिला गुफाको मान्छे पनि यही कालीकोटको हो, नागम बजारको मान्छे उपचार गर्न यहाँ आउँदैन। हामी जति मिठो कुरा गरे पनि ऊ जुम्ला नै जान्छ। यो हिसाबले बुझेर वस्तुस्थ भएर हामी राम्रो गर्छौँ भन्ने कुरा गरौँ। कर्णाली प्रदेशमा भएका 10वटा जो जिल्ला अस्पताल हामीले भन्ने गरिरहेको छौँ पहिलेदेखि, अहिले स्वास्थ्य सेवा कार्यालय भनिरहेको छौँ। यसको स्तर वृद्धिका लागि कर्णाली प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेल्नेछ। तर तपाईँहरूले भने जस्तो डब्लुएचओले सम्झ होइन, कर्णाली मोडलकै काम गर्ने हो। हामीले डब्लुएचओले यतिजना बिरामी भन्छ यो भन्छ भन्नुभन्दा पनि कर्णाली मोडलमा अगाडि बढौँ र कर्णालीका नागरिकहरूले स्वास्थ्य सेवा पाउन्। अब मन काम कि तिन काम भन्ने छ। डाक्टर साहबहरू आफैमा स्वास्थ्य कर्मी तपाईँहरू भगवान् हो, किनकि तपाईँहरूलाई देख्ने बित्तिकै, इन्जिनियर देख्ने बित्तिकै मान्छेले गाली गर्छ, वकिललाई गाली गर्छ। तपाईँहरूकै लेभलको डाक्टरलाई भगवान् भनेर जसले पनि सम्मान गर्छ। यो हजुरले पाइरहेको सम्मानलाई अझै आत्मसम्मानित हुने गरी अगाडि बढौँ र मेरो गाउँ म बनाउँछु, मेरो व्यवस्था म बनाउँछु, मेरो देश म बनाउँछु भन्ने भावना पलाएन भने, हामी सबैले खराब मात्रै देख्दै गऱ्यौँ भने हामी आफैमा जिउँदा लास हुनेछौँ। त्यो भावनाले हामी जिउँदा लास होइन, केही गर्छौँ भन्ने खालको ऊर्जाशील नागरिक हुन्छौँ। सरकार भनेको यहाँ मुख्यमन्त्री, मन्त्री, माननीयहरू मात्रै होइनन्, सरकारको आधिकारिक प्रतिनिधि भनेको तपाईँ हो, सामाजिक विकास मन्त्रालयको प्रतिनिधि भनेको यो स्वास्थ्य सेवा कार्यालयमा काम गर्ने कार्यालय सहयोगीदेखि लिएर यहाँको निमित्त व्यवस्थापकसम्म तपाईँहरू सामाजिक विकास मन्त्रालय हो। सामाजिक विकास कार्यालयको कार्यालय प्रमुख भनेको सामाजिक विकास मन्त्रालयको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले गर्ने व्यवहारले कर्णाली प्रदेश सरकार कस्तो हुन्छ देखिन्छ। त्यो भावनाले तपाईँहरूबाट काहीँ कतै हामीलाई लोभ, मोह र डरबाट माथि उठेर जनताको सेवा गर्नुहोस्, समस्या भएकोलाई सम्झिनुहोस्। तपाईँको अभिभावकको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।